हेलो, सो मेरो सम्पूर्ण दर्शकवृन्द, धेरै धेरै नमस्कार दिल्लीबाट। र अहिले हामी दिल्लीबाट चाहिँ अगाडि मुभ हुँदैछौँ र भर्खर मात्र ट्रेनबाट ओर्लियौँ र ट्रेनबाट ओर्लिसकेपछि हामी अगाडि मुभ हुने क्रममा रहेका छौँ दर्शकवृन्द। र अब आज हामी चाहिँ बसको यात्रा हुँदै चाहिँ नेपाल जानेछौँ। सुनौल नाकामा हामी निस्कनेछौँ। सबैजना एकदमै ह्याप्पीली, एकदमै खुसीका साथ हामी नेपाल आएका छौँ दर्शकवृन्द। तपाईँहरू हेर्न सक्नुहुन्छ, सबैजना हामी छौँ। कुमार, यात्रा एकदमै कम्फर्टेबल भयो होइन? कम्फर्टेबल हो नि यात्रा होइन? आरामदायी भयो नि यात्रा? Okay, thank you. Okay, finally दर्शक, हामी चाहिँ ठ्याक्कै यो प्लेटफर्म नम्बर 1बाट चाहिँ निस्कँदै थियो। यहाँ धेरैजना नेपाली दाजुभाइहरू चाहिँ बस्नु भएको छ।
हजुर हजुर
हामीले यहाँ चाहिँ रिसिभ गर्नको लागि। तपाईँको नाम चाहिँ के पर्यो?
हजुर, मेरो रामकृष्ण श्रेष्ठ, पुर्कोट भानु नगरपालिका 9 काउरेटा।
हजुर, कहाँ हो घर तपाईँको नेपालमा? हजुर, अनि ए भनेपछि यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, बाइनारको नजिकमै हो। हजुर, म यहीँ अमिताभ बच्चनको कोठीमा कार्यरत छु।
इन्डिया अहिले कहाँ गर्नुहुन्छ भनेपछि?
हजुर हजुर, यहाँ आश्रममा छु।
अनि अहिले चाहिँ हामी आउने थाहा पाएर तपाईँ यहाँ आउनुभयो हो?
हजुर, थाहा पाएरै हो। हिजो अस्तिदेखि कन्ट्याक्टै थियो।
अति नै खुसी लाग्यो सर, अति नै खुसी लाग्यो।
हामी त गाउँकै दाजुभाइ हो।
हजुर हजुर, मेरो घर चाहिँ यहाँ तोना हो, यो हौरकै ठाउँमा हो, बाहिरभन्दा पहिला 505 क्या।
ओके, हजुर, सरको नाम के पर्यो?
मेरो मनोज कुमार।
मनोज कुमार।
हजुर हजुर
भनेपछि तपाईँहरू पनि हामीलाई नै कुरेर बस्नु भएको थियो।
हजुर हजुर, तपाईँलाई कुरेर बसेको एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेट्दाखेरि। आज हामी यहाँ आइयो, मौका चानसले भेट भयो, अनि अब आज धेरै खुसी लाग्यो।
ओके, अनि Thank you very much.
हजुर, कोसिस
हामीलाई तपाईँ हेर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, हेरिरहेको छु यहाँ त।
गरेपछि सबै मिसन सक्सेस हुनेछ सर।
हजुर, एकदम धेरै धन्यवाद, तपाईँले यति राम्रो काम गर्नुभयो कि यो सोच्नै नसक्ने कुरो हो यो।
हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई सलाम छ। यहाँ दाईको कोसिस, हजुरको नेपालबाट कोसिस, भारतको त्यति कुनामा पुग्दाखेरि पनि कोसिस चाहिँ सक्सेस गर्नुभयो।
हजुर,
धेरै धेरै धन्यवाद हजुरलाई र नानीलाई।
यही नै खुसी छ हामीलाई आज तपाईँहरूसँग भेट भएर यसरी बोल्न पाइयो।
जस्तो तपाईँहरू ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर, एकदम ह्याप्पी, एकदम ह्याप्पी ह्याप्पी।
को को आउनु भएको छ तपाईँहरू?
हजुर,
तपाईँहरू पनि आउनु भएको सँगै? ल आउनुहोस्, म तपाईँलाई फ्रेममा देखाउँछु।
हजुर हजुर,
तपाईँको नाम के पर्यो?
इन्द्र कुमार श्रेष्ठ,
घर कहाँ तपाईँको?
गुल्मी चारपाला।
नानु
ल इन्द्रजी, अनि यहाँ के गर्नुहुन्छ?
खाऊ।
म यहाँ कोठीमा काम गर्छु।
कोठीमा काम गर्नुहुन्छ।
हजुर
ओके इन्द्रजी, धेरै खुसी लाग्यो। हामीलाई हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर, धेरै हेरेर हजुरहरूलाई धेरै माया लाग्छ।
ओके, thank you, thank you.
हजुर,
मलाई पनि खुसी लाग्यो तपाईँहरूलाई देखेर भेटेर।
चिसो पिउ।
हजुरलाई भेट्न गर्नको लागि आएको। हजुर,
हस्, thank you, thank you. एकदम इन्द्रजी, मलाई खुसी लाग्यो है।
बच्चाहरू
अब अरू पनि हुनुहुन्छ तपाईँहरू? तपाईँ आउनुभयो?
सबैजनाले दिनु।
ल आउनुहोस् न, तपाईँलाई फ्रेममा देखाउँछु म। सरको नाम के पर्यो?
सूर्यबहादुर पौडेल,
घर नेपाल कहाँ छ सरको?
पुर्कोट।
फुर्कोटमा।
नानीको तृप्ति, ठुलो नानीको नाम
ए, फुर्कोट भनेको चाहिँ कहाँ पर्छ यो चाहिँ?
यो बाखिजारभन्दा यतापट्टि।
तृष्णा। तृष्णा ल चिसो पिउ न।
ए, त्यहाँ छ तपाईँको होइन?
ल ल खाऊ खाऊ खाऊ।
अनि तपाईँले हामीलाई धेरै हेर्नुहुन्छ हो? ओके, thank you.
तिमीले उसलाई चिन्छौ रोशनलाई?
अनि अहिले चाहिँ हामीलाई भेट्दाखेरि कस्तो अनुभूति भइरहेको छ हो?
रोशन श्रेष्ठ, रोशनी श्रेष्ठ, उनीहरूले सोधिराखेको थियो तिमीलाई, मैले भन्दैछु आउँदैछ भनेर।
ल, तपाईँले अब घरमा बस्ने हेर्नुहुन्छ, धेरैले हेर्नुहुन्छ, नेपालमा बस्ने धेरैले हेर्नुहुन्छ होइन?
म एउटै स्कुलमा पढ्छ नि बाबु नानीहरू। मैले भनिदिएँ आउँदैछ भनेर ऊ धेरै खुसी भयो स्कुलमा पनि।
म एकछिन पछाडि यो भिडियो अपलोड गरौँला।
हिजो बात भएको थियो मेरो।
अनि यो घटना सबै थाहा छ तपाईँलाई होइन?
हजुर हजुर,
र यो घटना सफल भएकोमा तपाईँलाई चाहिँ सुरुबाट हेर्नुभएको होला होइन?
दाइ पानी पिउनु ल।
सफल हुन्थ्यो हुन्थेन भने मनमा के थियो तपाईँलाई?
ल जाऊ, खाऊ खाऊ खाऊ।
सफल त भइहाल्छ नि, बडो खुसी लाग्यो मलाई।
अँ
हस्, thank you. अर्को हुनुहुन्छ, तपाईँ पनि हो? ल आउनुहोस् न, तपाईँलाई घरमा धेरैले हेर्नुहुन्छ,
ल पानी पिउनुहोस् न त। ल
हजुर हजुर।
हेर्नुहोस् न। अब हामीलाई भेट्नको लागि यहाँ आउनु भएको छ।
यसैमा हालेर खाऊ है, त्यसमा बिस्कुट छ, भित्र मिठाई छ।
एकदमै भर्खर हामी ट्रेनबाट चाहिँ निस्किँदै गर्दाखेरि आउनु।
बहिनीलाई पनि देऊ।
तपाईँको नाम के पर्यो?
खै मिठाई निकालेर।
कमल।
कमलजी।
हजुर।
कमलजी, घर कहाँ तपाईँको नेपालमा?
मेरो रुपेटार तनहुँ भानुघाट।
तनहुँमा हो, भानुटारमा।
हजुर हजुर।
अनि यहाँ चाहिँ कहाँ कहाँ के गर्नुहुन्छ?
म यहाँ जब गर्छु।
जब गर्नुहुन्छ।
हजुर।
ओके, हामीलाई एकदम हेर्नुहुन्छ।
एकदम हजुरलाई त एकदम फलो गरेर हिँड्छु मैले, सब्सक्राइब एकदम।
ल एकदम कमल, ल मलाई खुसी लाग्यो कमलजी तपाईँलाई भेटेर होइन?
हजुर हजुर, thank you.
ए कमल आइपुग्यौ?
के भन्न मन लागेको छ तपाईँलाई?
हजुर, अब के भन्नु, अब नकुल दाइलाई अब यस्तै हो, भइहाल्छ जिन्दगीमा, अब न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ होइन नकुल दाइले भन्ने लागेको छ तपाईँलाई होइन?
हजुर हजुर हजुर, एकदम।
ओके, thank you. अरू कोही हुनुहुन्छ त? यति नै तपाईँहरू?
हजुर हजुर
ल धेरै धेरै खुसी लाग्यो तपाईँहरूसँग। अहिले हामी चाहिँ फोटो पनि खिचौँला, ग्रुप फोटो है त।
हजुर।
ल तपाईँलाई के भन्न मन लागेको छ तपाईँलाई?
अहिले भन्छु म, नानीको आँखा लिएर भन्छु।
यता आउनु छ, के भन्न मन लागेको छ भने ठिकै छ, यो केसँग सम्बन्धित हो।
आऊ यता आऊ।
ल यहाँनिर चाहिँ धेरै नेपालीहरू दाजुभाइहरू आउनु भएको छ भेट्नको लागि चाहिँ। मलाई फोन चाहिँ गर्नुभएको थियो मैले।
हजुर हजुर, आज यस्तो बच्चाहरू देख्दाखेरि तपाईँहरू त्यति लामो समयसम्म गएर आज मिसन सक्सेस गरेर आउनुभयो, मलाई यही खुसी लाग्छ।
हजुर
भन्न खोज्ने कुरो त अब केही छैन, बच्चाहरू भेट्नु भयो, यो फ्यामिली भेट भयो।
हजुर
आज हामी तपाईँहरूलाई यसरी भेट्न आइयो, यही नै खुसी छ। योभन्दा खुसीको ठुलो कुरो केही पनि छैन।
हजुर, ओके,
आज स्पेसल छुट्टी गरेर आएको सर तपाईँहरूलाई भेट्नलाई भनेर धेरै खुसी लाग्यो सर, धेरै खुसी लाग्यो।
हस्, एकदम खुसी लाग्यो। हस् हस्, मलाई पनि धेरै खुसी लाग्यो।
तपाईँहरूलाई भेट्न पाउँदाखेरि होइन, अरू पनि धेरै साथीहरूले फोन गर्नुभएको थियो, हुन्छ हामी आउँछु त भनेर भन्नुभएको छ उहाँहरू पनि भेट्नको लागि।
हजुर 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 हजुर
ठिक छ, दिल्लीमा आएर तपाईँहरूसँग भेट्ने एउटा अवसर पनि जुर्यो।
हजुर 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 एकदम तपाईँलाई त 3 महिना 4 महिनादेखि हेरिरहेको छु मैले त।
हामीलाई हेर्दै गर्नु होला, एकदम हेर्नुहुन्छ, कपुरकोट हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ होइन?
हजुर, उहाँको त परिमलाको केस पनि मिलाउनु भयो तपाईँहरूले, हेरिरहेको छु मैले त।
हो हो हो, हेर्नु भएको छ है।
अनि अब हाम्रो गाउँको पनि केस मिलाउनु भयो। अब यहाँ त तपाईँ त भगवान् हो एउटा हिसाबले, तपाईँ वहाँसम्म पुग्नुभयो।
तपाईँहरूको माया आशीर्वाद छ, त्यसैले हामी चाहिँ सँगसँगै छौँ।
हजुर
हुन्छ सर, एकदमै तपाईँहरू चाहिँ सपोर्ट मिल्यो राम्रो होइन, आउनुभयो खुसी लाग्यो है त।
हजुर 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 सर।
घरमा केही म्यासेज छ भने भनिहाल्नु होला।
छैन सर केही मेसेज अब।
तपाईँहरू अहिले घरको मान्छे नै अहिले हेर्दै हुनुहुन्छ, तपाईँको परिवारले आउँदै हुनुहुन्छ, ल भन्नु न म आउँदैछु एक महिनापछि।
हजुर बिल्कुल बिल्कुल। अब 1 महिनापछि घर जाने हो सर। हजुर 1 महिनापछि घर जाने हो, फेरि उहाँ भाइहरूको घर पनि जाने हो। हाम्रो त एउटै घर हो, 2500।
अब हामी चाहिँ गाडीमा चढ्दैछौँ दर्शकवृन्द, र यो बसमा सबैले चढाउँछु म, बिस्तारै चढ, बिस्तारै सबै छोरी चढ प्लिज। उहाँ नेपालबाटै हुनुहुन्छ उहाँहरू चाहिँ। हामी फाइनली चाहिँ गाडीमा चढिसकेका छौँ र अब हामी नेपालतर्फ प्रस्थान गर्नेछौँ यहाँबाट। र तपाईँ हेर्न सक्नुहुन्छ भिडियोमा धेरैजनाहरू हुनुहुन्छ हामी सँगसँगै यो यात्रामा रहनुभएका। र हामी सुनौल नाकामा झर्नेछौँ दर्शकवृन्द र दिल्लीबाट हाम्रो यात्रा सुरुवात भइसकेको छ। र म यहाँनिर थोरै केही नेपाली दाजुभाइ चाहिँ हामीलाई गाडीमै पनि छोड्नको लागि आउनुभएको छ। प्रवासी नेपाली दाजुभाइहरू चाहिँ गाडीमै छोड्नको लागि आउनुभएको छ। र हाम्रो दिपक सर अहिले एकदमै ह्यान्डसम ह्यान्डसम देखिरहनु भएको छ चस्माले होइन, म्याडम होइन त? ओके, र यहाँनिर उहाँहरू चाहिँ हामीलाई छोड्नको लागि नै गाडीमै आउनुभयो। एकदमै धेरै धेरै सर, धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो सरलाई पनि भेटेर होइन, तपाईँहरूको यो उसको लागि चाहिँ।
धेरै धेरै ह्याप्पी ह्याप्पी एकदमै। शुभ यात्रा हजुरहरू सम्पूर्णजनालाई, हाम्रो गाउँ दाजुभाइ, हजुर मिडिया टिमलाई सबलाई
हस्, thank you. उहाँहरू चाहिँ यहीँ आउनुभएको छ। हस्,
धेरै धेरै धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद। हजुरहरूसँग मिलेर धेरै खुसी लाग्यो। आज यति लामो यात्रामा आउँदाखेरि पनि रमाइलो एकदम महसुस भयो दिल्लीमा।
एकदमै मलाई पनि खुसी लाग्यो होइन, तपाईँहरूको चाहिँ एउटा जुन प्रकारको एउटा आतिथ्यता रह्यो होइन, एउटा तपाईँहरूले चाहिँ जुन प्रकारले चाहिँ हामीलाई चाहिँ अब दिल्लीमा
हजुर हजुर हजुर, यसले सम्पूर्ण 3 करोड नेपालीलाई यो सुझाव दियो कि कुनै पनि कुरा आँटेपछि पुरा चाहिँ हुने रहेछ भनेर। आजभोलिको टेक्निकल जमानामा सब पुरा हुने रहेछ, यो सिक्नुपर्ने पाठ हो सबैजनाको लागि।
हजुर खासमा दिपक सर उहाँहरूको यो जुन प्रकारको एउटा आतिथ्यता रह्यो नि हामीलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
उहाँहरूको यो हामीसँग भेटघाट देख्दा मलाई एकदमै एकदमै खुसी छु।
हजुर,
हाम्रो जतिसुकै चराएको घाउमा पनि नुन हालेको भए मतलब भएर जस्तो भएर आइरहेको थियो, उहाँलाई देख्दा चाहिँ हामीलाई एकदम सन्चो भएको जस्तो अनुभव भइरहेको छ मलाई। उहाँलाई देख्दा चाहिँ आफ्नै गाउँठाउँ दाजुभाइहरू भेटेको एकदम भेरी भेरी ह्याप्पी।
ओके,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हामी पनि धेरै खुसी छौँ तपाईँहरूलाई देखेर, वहाँबाट आउनुभयो यति लामो सङ्घर्ष गरेर।
हस्, thank you very much. र दर्शक म थोरै यहाँनिर देखाउन चाहन्छु।
हजुर ल ल।
यसरी चाहिँ हामी चाहिँ अहिले यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ बस्नुहुन्छ। अनुपा बहिनी यसरी बस्नु भएको छ, छोरी हाई गरिदिनु, हाई गरिदिनु। छोरी बिहान भ्लगिङ गरेको धेरैले हेरिसकेका छन्। छोरी पनि पपुलर हो अहिले चाहिँ भ्लगिङमा। र यहाँनिर पछाडि देखाउँदैछु, यहाँनिर चाहिँ कुमार र सावित्री सँगसँगै हुनुहुन्छ, अगाडि अनुपा, अनि यतापट्टि लास्टमा हेर्न सक्नुहुन्छ अहिले हाम्रो नकुल सर हाई गर्नु सर र हाम्रो सूर्य सर हुनुहुन्छ, अनुपम दाई हुनुहुन्छ। छोरी हाई रे हाई रे। ओके, फाइनली हामी चाहिँ यहाँबाट यात्रा तय गर्दैछौँ दर्शकवृन्द। र अब हामी भेट्नेछौँ फाइनली नेपालमा भेट्नेछौँ। बिचमा केही अपरझट केही पऱ्यो भने चाहिँ भ्लगिङ गरौँला फेरि पनि। त्यो भन्दै आजलाई भने हामी अब सिधै नेपालमा भोलि बिहान सम्भवतः बिहान 10 बजीसम्म हामी पुगिसक्नेछौँ नेपाल। सबैलाई धेरै धेरै मिठो सम्झना व्यक्त गर्न चाहन्छौँ। हस्, thank you, take care, धन्यवाद।
अलिकति थोरै।